शिक्षक साथीहरू, अहिले एउटा कुरा खुब चर्चा गरिन्छ, आजका विद्यार्थीहरू पहिलेका जस्ता छैनन्। यो वाक्य प्राय हरेक विद्यालयको शिक्षक कक्ष स्टाफ रूममा सुनिन्छ। कसैले भन्छन् विद्यार्थीमा अनुशासन नै छैन, कसैले भन्छन् पढाइमा बिल्कुलै रुचि छैन, कसैले मोबाइललाई दोष दिन्छन्, कसैले अभिभावकलाई त कसैले समाजलाई। तर एउटा प्रश्न उठ्छ, के वास्तवमै विद्यार्थीहरू परिवर्तन हुँदै गएका हुन् त? कि हाम्रो उनीहरूलाई हेर्ने दृष्टिकोण परिवर्तन भएको हो? यही प्रश्नको उत्तर खोज्ने उद्देश्यले मैले एउटा प्रयास गरेको छु। मैले आज एउटा विद्यालयमा पुगेर त्यस्ता शिक्षकहरूलाई भेटेको छु जो शिक्षकहरू सामान्य शिक्षक होइनन्। किन सामान्य होइनन् भने जसले आफूले नर्सरी एक कक्षादेखि त्यही विद्यालयमा प्लस टूसम्म पढे र त्यही विद्यालयमा कलेज पनि रहेछ र त्यही कलेजमा स्नातक तहसम्म अध्ययन गरेर सोही विद्यालयमा 7, 8, 6, 10 लामो समयदेखि पढाइरहेका छन्, अध्यापन गरिरहेका छन्। अर्थात् उनीहरूले एउटै विद्यालयलाई दुई फरक भूमिकाबाट हेरेका छन्, पहिला विद्यार्थी भएर, अहिले शिक्षक भएर। मैले उनीहरूलाई एउटै मात्र प्रश्न गरेँ, तपाईँ विद्यार्थी हुँदा र अहिले शिक्षक हुँदा फरक के अनुभव गर्नुभएको छ?
हामीले पढ्दाखेरिको समय र अहिलेको समयमा त लगभग 10 वर्षको अन्तरालमा धेरै कुराहरू परिवर्तन भएका छन् है। हाम्रो यो विद्यालयको भौतिक पूर्वाधारदेखि लिएर यहाँको एजुकेसन सिस्टममा पनि हेर्ने हो भने हामीले पढ्दा र अहिले पढ्दा डिफ्रेन्स मैले पाएको छु। हाम्रो पालोमा विभिन्न ज्ञान अब सोर्स खोज्नु पऱ्यो भने हामी लाइब्रेरीमा जान्थ्यौँ, किताबहरू पढ्ने गर्थ्यौँ। हामी प्रविधिमा भन्दा पनि आफ्नो क्रिएटिभिटी प्लस लाइब्रेरीका बुक्सहरू, डिक्सनेरीहरू पढेर हाम्रो ग्रोथ होइन, हाम्रो ग्रोथमा हामीले ध्यान दिएको हुन्थ्यौँ। तर अहिले चाहिँ हाम्रो बच्चाहरूको हातमा मोबाइल भइराख्दा पनि उनीहरूले त्यो टेक्नोलोजीलाई अलिकति प्रपरली युज नगरेको हो कि जस्तो पनि छ। प्रविधिले हामीलाई यो संसारभरिको ज्ञान त दिन सक्छ, तर अनुशासन, लगनशीलताको कुरा भनेको आफैले सिक्ने कुरा हो। व्यवहारिक कुराहरूमा अलिकति हाम्रो विद्यार्थीहरू पछि परेको छन् कि जस्तो मलाई लागिरहन्छ।
यो केवल एक प्रश्न मात्रै थिएन, यो नेपाली शिक्षा प्रणालीलाई भित्रबाट हेर्ने एउटा झ्याल पनि थियो।
2071को म एसएलसीको लास्ट ब्याच हो। म स्टुडेन्ट हुँदाखेरि चाहिँ अब एउटा टिचर र स्टुडेन्टको डिस्टेन्स भनौँ न, एउटा टिचरले स्टुडेन्टलाई राख्नुपर्ने डिस्टेन्स र स्टुडेन्टले टिचरलाई राख्नुपर्ने डिस्टेन्स चाहिँ टाढै थियो। टिचरदेखि जे स्टुडेन्टहरू डराउँथे। म विद्यार्थी हुँदा चाहिँ हामी टिचरदेखि डराइन्थ्यो। अहिले चाहिँ जस टिचरहरूसँग घुलमिल हुन खोज्ने, नजिक हुन खोज्ने चाहिँ भेटेको।
उत्तरहरू सुन्दै जाँदा एउटा रोचक सत्य देखियो। अधिकांश शिक्षकले आफू जस्ता अहिलेका विद्यार्थी नभएको कुरा बताए।
हामीहरू पढ्दा चाहिँ अब हाम्रो क्लासमा विद्यार्थी सङ्ख्या पनि कम थियो। अनि हामी चाहिँ अब सर म्यामहरूले भनेको एकदमै गृह कार्यहरू अब सबै कुरा एकदमै सिन्सियर भएर लागिन्थ्यो। अनि टिचरप्रति पनि हाम्रो अब एकदम रेस्पेक्ट हुन्थ्यो। अब आजकल बच्चाहरूमा चाहिँ अलिकति यो पढाइप्रति चाहिँ धेरै लगाव भएको चाहिँ देख्दिनँ। अनि आजकलको विद्यार्थी नानी बाबुहरू चाहिँ के अरे शिक्षकहरूप्रति पनि अलिकति रेस्पेक्ट कम भएको जस्तो अनि जस्तो लाग्छ।
समयसँगै विद्यार्थीहरू बदलिएका छन्, तर बिग्रिएका भने छैनन्। शिक्षकहरूले स्वीकार गरे केही परिवर्तनहरू स्वाभाविक छन्।
मेरो चाहिँ एसएलसी हो, एसई होइन, 2067 सालमा चाहिँ मैले यहाँबाट पास आउट गरेको र मेरो प्लस टू र बिबिएस मैले स्कुलमा पढेको हो। र त्यतिखेर चाहिँ एज अ स्टुडेन्ट चाहिँ अब टिचरहरूले अब धेरै राम्रो खालको हामीले रेस्पेक्ट गर्थ्यौँ होइन टिचरहरूलाई। तर अहिलेको बच्चाहरूमा चाहिँ टिचरलाई रेस्पेक्ट गर्ने भन्ने खालको कुराहरू चाहिँ छैन। जस्तो अब पहिला टिचर नहुँदाखेरि पनि त क्लासरुममा हामीले पढ्नुपर्छ, केही गर्नुपर्छ भन्ने चाहिँ एउटा मेन्टालिटी हुन्थ्यो हामीमा, त्यो खालको छैन। अहिलेको बच्चाहरू के छ भने क्लासमा गएर ल पढ है भनेर हामीले मटेरियल दिँदाखेरि पनि उनीहरूले पढ्न सक्दैन। तर त्यतिखेर के हुन्थ्यो भने न इन्टरनेटहरू थियो होइन, त्यस्तो बेलामा त्यो लाइब्रेरीमा गएर हामी इन्गेज भएर पढ्ने गरिन्थ्यो भने अहिले त्यो खालको सबै कुराहरू आफ्नै मोबाइल फोनमा हुँदाखेरि पनि तिनीहरूले राम्रोसँग नपढ्ने, दिएको कुराहरू नगरिकन आउने होइन। अब यो के को लत हो, यो IT अथवा टेक्नोलोजीमा यो गेमिङको लत हो कि जस्तो चाहिँ लाग्छ मलाई।
आजका विद्यार्थीहरू धेरै प्रश्न गर्छन्, प्रविधिसँग परिचित छन्, जानकारीहरू खोज्न सक्षम छन्, आत्मविश्वास पहिलेभन्दा बढी देखाउँछन्, आफ्ना अधिकारबारे सचेत छन्। तर अर्कोतर्फ भने धैर्यता घटेको छ, लामो समयसम्म एउटै विषयमा केन्द्रित हुन कठिन छ, मोबाइल र सामाजिक सञ्जालमा बढी समय बिताउँछन्। शिक्षक, अभिभावक र अन्य व्यक्तिहरूलाई गर्ने सम्मान र आदर गर्ने स्वभाव घट्दै गएको छ।
तर यी परिवर्तनहरू केवल विद्यालयका कारणले मात्रै भएका होइनन्। समाज, प्रविधि, परिवार, सञ्चार र विश्वव्यापी परिवर्तनका असर हुन्।
अनि एउटा चाहिँ मेन भनेको चाहिँ टिचरप्रतिको त्यो जुन पहिला हामी पढ्दाखेरि स्टुडेन्टहरूले टिचरलाई दिने रेस्पेक्टहरू हुन्थ्यो, अहिले चाहिँ त्यो रेस्पेक्टहरू छैन। टोटल्ली, लगभग टोटल्ली भन्नुपर्दा त्यो रेस्पेक्ट प्रायः कमै देखिन्छ। प्रायः भन्दा सबै त्यस्तो त हुँदैन, तर प्रायःमा चाहिँ टिचरप्रति त्यो रेस्पेक्ट, त्यो आदरहरू चाहिँ छैन। तर हामी हुँदाखेरि चाहिँ जस लगभग टिचर स्टुडेन्टको बोन्डिङ चाहिँ एज अ फ्यामिली जस्तै हुन्थ्यो। तर अहिलेको चाहिँ त्यो आउट लेस नै भनौँ, रेस्पेक्टहरू नै भनौँ, लगभग यति नै भनौँ।
अर्को महत्त्वपूर्ण निष्कर्ष के देखियो भने विद्यार्थी मात्रै होइन, शिक्षक पनि बदलिएका छन्। पहिले शिक्षक नै ज्ञानको मुख्य स्रोत थिए। आज विद्यार्थीले कक्षामा आउनु अघि नै धेरै जानकारीहरू बटुलेर आइसकेका छन्। त्यसैले शिक्षकहरू पनि अपडेट हुन थालेका छन्। पहिले शिक्षकले भनेको अन्तिम सत्य मानिन्थ्यो, आज विद्यार्थीले किन भनेर प्रश्न गर्छ।
मैले एसएलसी दिएको लगभग 20 वर्ष पुरा हुन लाग्यो। 63मा म विद्यार्थीको रूपमा पास भएको, अहिले 83मा शिक्षकको रूपमा हुँदै गर्दा मलाई जस्तो लाग्छ त्यति बेला चाहिँ अब के पाउनु भन्दा पनि मलाई चाहिँ विशेष गरेर के लाग्छ भन्दा हामी स्कुल पढ्दै गर्दा हामीलाई पढाउने हाम्रो चाहिँ सेक्सन थोरै थिए, अनि हामीलाई पढाउने शिक्षकहरू चाहिँ त्यति बेला चाहिँ पेसेन्सले उहाँ चाहिँ म शिक्षक बन्छु अथवा विद्यार्थीको सेवामा लिन हुन्छु अथवा म चाहिँ पढाउँछु भन्ने नियतले अथवा पढाउँछु भन्ने उद्देश्यले उहाँहरू चाहिँ टिचर हुनुभएको थियो। त्यति बेला अब हामीलाई चाहिँ अलिकति बढी नै केयर, हामी विद्यार्थीको सङ्ख्या थोरै हुने, अलिक राम्रोसँग पढाइ हुने, अनि अलिकति यो सोसियल मिडियाहरू अनि धेरै कुरामा बच्चाहरू एक्सपोज नभएको भएर बच्चालाई धेरै कुरा थाहा नहुने, अनि टिचरबाटै सबै कुरा थाहा पाइन्छ भन्ने किसिमको कौतूहलता हुने, टिचरप्रति चाहिँ बच्चाहरू अलिकति बढी डेडिकेटेड, अलिकति टिचरले नयाँ कुरा सिकाउँछ, टिचरलाई इन्सपिरेसनको रूपमा हेर्थ्यो भने आजभोलि चाहिँ के भयो भन्दा आजभोलि अब यो हाम्रो मल्टिमिडिया डेभलप भयो होइन, अब ग्लोबलाइजेसनहरू भयो, त्यसपछि अब विभिन्न अन्तर्राष्ट्रिय कुराहरू छ, विभिन्न जबहरू सिर्जना भएपछि टिचर जबप्रति अलिकति आकर्षण पनि घटेको। प्लस अहिलेको विद्यार्थीहरू अब यो मोबाइलको अनि एआईको पहुँचमा भएको भएर उनीहरूले चाहिँ बाहिरबाट नै अरू आफूलाई चाहिने रिसोर्सहरू पाउने भएको भएर टिचरप्रति अलिकति आकर्षण कम छ। अनि अहिलेको बच्चाहरूमा चाहिँ अब हाम्रो पालामा जस्तो त्यति बेलाको फिलोसफीले, त्यति बेलाको पढाइको तरिकाले अहिले अलिक काम गर्दैन सर।
पहिले अनुशासन डरबाट कायम हुन्थ्यो, आज सम्मान र संवादबाट अनुशासन कायम गर्नुपर्ने अवस्था आएको छ। यसले शिक्षकको भूमिका झनै चुनौतीपूर्ण बनाएको छ। तपाईँलाई यो जानकारी कस्तो लाग्यो? मन परेमा जलजला अनलाइनको पेजलाई फलो गर्न नबिर्सनुहोला।
जनजनको आवाज जलजला अनलाइन सुन्न, हेर्न र पढ्न नभुल्नुहोला।